नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालीहरूको राष्ट्रिय पर्व बडा दशैं अहिले तपाईँ हाम्रो घर आँगनमा आइपुगेको छ। गाउँ सहर बस्तीहरूमा दशैं भित्रिएको आभास हुन थालेको छ। यही सङ्घारमा हामी दशैं के हो, दशैं किन मनाउने, ऐतिहासिक, सांस्कृतिक र बहुआयामिक कोणबाट दशैंलाई कसरी विश्लेषण गर्न सकिन्छ, अझ दशैं दर्शन के हो, दशैं संस्कृति के हो, दशैं विशेषता के हो र दशैंसँग जोडिएका वैज्ञानिक र सांस्कृतिक पाटोहरू के के छन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेलसँग। उहाँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको सदस्य सचिव तथा निर्देशक हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। नमस्कार।
सबैभन्दा पहिले यहाँलाई दशैंको शुभकामना।
यहाँ लगायत सबै यो टेलिभिजनका परिवारहरू र सम्पूर्ण दर्शकहरूमा यो विजयादशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद। हामी अब दशैं के हो भन्नेबाटै छिरौँ। जस्तो सामान्यतया हामी दशैं भनेको एउटा सबैभन्दा बढी चाडपर्व बालबालिकाका निम्ति हुने, उनीहरू बढी रमाएको जस्तो देखिन्छ। त्यो बालबालिकाको स्मृतिमा रमाउने, खाने, नयाँ लुगा लाउने, पिङ खेल्ने, एउटा त्यो बालापनको स्मृतिमा त्यसरी बस्छ दशैं र दशमीको दिन टीका लगाउने। खास दशैं के हो, हामी किन मनाउँछौँ?
अब यो चाहिँ कस्तो हो भनेदेखि हाम्रा जो हामी सनातन धर्मावलम्बी व्यक्ति हौँ, हाम्रा मूल ग्रन्थ भनेको शास्त्रहरू हुन्, ज्योतिषशास्त्र, धर्मशास्त्र, तन्त्रशास्त्र, वेद पुराणहरू, उपनिषदहरू, होइन? यिनीहरूले नि हाम्रो धर्म, संस्कार, संस्कृतिहरू जन्माएका छन्। धर्मबाट संस्कृतिको जन्म हुन्छ। संस्कृति, धर्म र संस्कृति अनुसार अनुकूलको हाम्रो संस्कार बन्छ, त्यसै अनुसार हाम्रो सभ्यता बन्दै गएको हुन्छ। हाम्रो धर्मले के सिकाउँछ, त्यो धर्म भनेको शास्त्रले के सिकाउँछ भनेदेखि यो यो समयमा यो यो कर्म तैँले गरिस् भने त्यसबाट यो पुण्यफल, यो शुभ फल प्राप्त हुन्छ भनेर शास्त्रले सिकाएको छ। त्यसअनुसार त्यो शुभ फल प्राप्त गर्नको लागि विभिन्न देवी देवताहरूको पूजा, हाम्रा चाडपर्व मनाउने, होइन, हाम्रो यही क्रम सुरु भयो। र यो कति धार्मिक कुराहरू छन्, कति त्यो पछि हाम्रो चाहिँ सबै परापूर्वकालदेखि हाम्रो परम्परा नै चलेर आएको हुनाले यो संस्कृति पनि यही बनिसकेको छ। त्यसो हुनाले यो चाहिँ के छ भने धार्मिक दशैं पर्व सबै नेपालीहरूको दैनिक जसो ठुला साना पर्वहरू त नपरेको दिन बिरलै होला, तर जसमध्येमा नि शरद ऋतुमा पर्ने जो दशैं र तिहार दुईटा ठुला पर्वहरू छन्, जुन पर्वहरू सम्पूर्ण नेपालीहरूले, सबै धर्मका व्यक्तिहरूले, सबै समाजका हरेक जात जातिका व्यक्तिहरूले अधिकांश सबैले स्वीकार गरेको र मानेको त्यो चाहिँ पर्व भनेको दशैं र तिहार पर्व हो, होइन? त्यसो भएको हुनाले यसमा सबैको संलग्नता पनि रहिरहेको हुन्छ। हो, उनीहरूले पूजा गर्ने प्रक्रियाहरू सबै आफआफ्ना फरक फरक होलान्, चाडपर्व मान्ने तौर तरिकाहरू फरक फरक होलान्, तर मान्न सबैले चाहिँ यसलाई चाहिँ मानिरहेको हुन्छ।
हो, मैले यसमा एउटा के प्रसङ्ग जोडेँ भने नेपालका हिन्दू र विदेशमा अरू देशमा रहेका हिन्दूहरूले नवदुर्गाको पूजा त त्यहीँ भारतमा पनि गरेको देखिन्छ, तर उनीहरू हामीले जस्तो त्यो अक्षता मुछेर रातो टीका लगाउँदैनन्, तर हामीले त्यस्तो लगाउँछौँ। खास यो विविधता चाहिँ किन नजिक छिमेकी देशहरूमा पनि?
हो, अब यस्तो हो, हाम्रो चाहिँ कस्तो हो भने हाम्रो सनातन धर्ममा कुनै पनि बाहिरीय शक्तिको प्रभाव परेन। हाम्रो सुरुदेखि नै हाम्रो धर्म जो शास्त्रले बताएको छ कतै नटुक्रिकन हाम्रो जोडिएर गयो। जस्तै हाम्रै भारतमा हेर्दा पनि बिचमा कता कता कहिलेकाहीँ त्यसलाई चाहिँ होइन छुटेर टुक्रिएर कता कताबाट फेरि आइरहेको पनि छ, किनभने बिचमा कति अङ्ग्रेजले शासन गर्यो, अर्कोले शासन गर्यो, होइन, जसले गर्दाखेरि अलिकति त्यहाँ थोरै प्रब्लम छ।
र हरेक कुराहरू गर्दाखेरि ठाउँ विशेषले हाम्रो भाषाको कुराहरू पनि त एउटै भाषा हामीले एकतिर एउटा बोल्दै बोल्दै जान्छौँ, त्यो अर्कातिर गएर अर्कै भइसकेको छ, ट्युनिङ अर्कै भइसकेको छ। नेपाली भाषा पश्चिमले बोल्ने, पूर्वीयले बोल्ने होइन, त्यो भाषा त त्यही हो, आएको आएको हो।
जबकि त्यही सुरुवात त त्यही पश्चिमबाटै सरेर आएका मान्छे हुन्।
त्यसो भएको हुनाले यो फरक हुन्छ। अब यो चाडपर्व मान्ने क्रमहरू पनि फरक फरक हुँदै जान्छन्, यी स्वाभाविक कुराहरू हुन्छन्। यो पछि एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा सर्दै जाँदाखेरि केही केही फरक महसुसहरू हुन्छ। र अर्को पनि के छ भनेदेखि हाम्रो हरेक जनजातिहरूले, हरेक धर्मावलम्बीहरूले अब फरक फरक रूपले शास्त्रले पनि फरक फरक मानेको छ नि त। हाम्रो वेदको पनि शुक्ल यजुर्वेद, सामवेद, अथर्ववेद होइन, थरीथरीको छ होइन। अब सबै वेद अनुसारका सबै वेदलाई स्वीकार गर्ने छ, तिनीहरूले त्यो कर्महरूलाई पनि फरक फरक पारेको छ नि त। त्यसो हुनाले कोही हामी यजुर्वेदाध्यायी छौँ, कोही सामवेदाध्यायी छन्। सामवेदानुसारको गर्ने कृत्यहरू र यजुर्वेद अनुसार गर्ने कृत्यहरू चाडपर्व मान्ने कुराहरूमा केही भिन्नता हुन्छन्, पूजाआजा कुराहरूमा पनि भिन्नता हुन्छन् आफ्नो होइन। तर के छ भनेदेखि एउटाले एउटाको कुराहरूमा अर्कोमा सरेर जाने, अर्काको कुराहरू राम्रा पक्षहरू हामी चाहिँ चलाउँछौँ होइन।
यसलाई तपाईँ यहाँ उपस्थित भइदिएको व्यक्ति हुनाले र एउटा आधिकारिक व्यक्ति भएको कारणले गर्दा म समाजमा उठेको के प्रसङ्ग जोड्न चाहेँ भने, मुन्दुम मान्नेले यहाँ सेतो टीका लगाउँथे अक्षताको, चामलको। यही समुदायमा वेद मान्नेहरू प्रवेश गरिसके पछाडि रातो टीकालाई त्यही अक्षतामा मिसाएर लाउने चलन विकास भएको हो भन्ने कोणबाट कतिपयले तर्क गर्छन्। शास्त्रसङ्गत कोणबाट हेर्दा यो हो।
अब यो मुख्य दशैं पर्वलाई पहिले हेर्नु पर्यो। दशैं पर्व भनेको चाहिँ के हो त भन्दा शक्तिको उपासना गर्ने पर्व हो यो। अब दशैं भनेपछि शक्तिको उपासना कसरी, बिना शक्ति त कसैको अस्तित्व रहँदैन। हामी पनि बिना शक्ति हिँड्न सक्दैनौँ, बिना शक्ति बोल्न सक्दैनौँ, बिना शक्ति कुनै पनि पुरुषार्थ केही कर्म गर्न सकिँदैन। सबै चिजलाई शक्तिको आवश्यकता पर्दछ। हाम्रा जो देवी त्रिदेवहरू हुनुहुन्छ उहाँहरूले पनि शक्तिको आधारबाट काम गर्नुभएको छ। जो प्रकृतिका पाँचवटा शक्ति, गणेश, जननी दुर्गा, राधा, लक्ष्मी, सरस्वती, सावित्री च सृष्टिविधौ प्रकृति पञ्चदा स्मृता भन्यो होइन। अब यी पाँचवटा प्रकृतिका देवी दुर्गा भयो, राधा भयो, लक्ष्मी भयो, सरस्वती भयो, सावित्री भयो। पछि यिनी पाँचवटा प्रकृति देवीका विभिन्न कामको भेदले, रूपको भेदले, रङ्गको भेदले, समयको विभिन्न भेदले गर्दाखेरि विभिन्न नामले चाहिँ एउटैलाई विभिन्न नामले हामी पुकार्छौँ। अब यो दशैंमा पनि के हो त भन्दाखेरि चाहिँ हामी दुर्गा भनेको त उनै पार्वती हुन् होइन, शिवको शक्ति हुन्। त्यसो भएको हुनाले उनैको पूजा आराधना गर्ने र मान्ने यो शक्ति चाहिँ के को लागि त भन्दा शक्ति नभइकन कसैले केही गर्न नसक्ने, हरेक वस्तुको हरेक चिजको अस्तित्व त्यसमा निहित शक्तिले गर्छ, त्यसको गुण महत्त्व त्यसमा रहेको शक्तिले बताइरहेको हुन्छ। त्यसो हुनाले यो शक्तिको उपासना गर्ने पर्वको रूपमा चाहिँ दशैंलाई चिनिन्छ।
यो शक्तिको उपासना गरे पश्चात एउटा व्यक्तिले के प्राप्त गर्छ, उसको जीवनमा के प्राप्त हुन्छ?
हरेक कुराहरू गर्नलाई उसलाई सन्तुष्टि त एक पक्ष हुन्छ होइन। मुख्य शक्ति नै जे पनि गर्नको लागि शक्ति प्राप्त गर्ने हो। हिजो के थियो त यसको परम्परामा भनेपछि चाहे अब यो विजया दशमीमा चाहिँ शुम्भ निशुम्भको वध एउटा कालखण्डमा त्यो भयो होइन। त्यस्तै अब रावणमाथि रामले विजय प्राप्त गरे भन्ने आउँछ। कतिपय युगभेदका कुराहरू हुन्छ होइन। यो प्रत्येक युग, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, जुन प्रत्येक युग युगमा भएका कुराहरू छ नि, तर त्यो के हो त भन्दाखेरि त्यो एकले अर्कामाथि विजय प्राप्त गर्नलाई त शक्ति चाहियो नि। अब यो दशैं पर्व पनि हिजै हाम्रो चाहिँ जब 2200 2400 राजाहरू थिए, तर हरेक ठाउँमा हेरौँ, गोर्खामा हेरौँ त्यहाँ एउटा शक्तिपीठ ठुलो स्थापना गरेको छ होइन, नुवाकोटमा हेरौँ त्यहाँ शक्तिको छ, जुन जुन ठाउँमा जहाँ जहाँ पाल्पामा हेरौँ त्यस्तै छ होइन। काठमाडौँको त शक्तिको त मूल केन्द्रै भइहाल्यो, त भक्तपुरमै हेरौँ त हरेक राज्यहरूले त्यो के थियो भन्दाखेरि एउटा राज्यले अर्को राज्यसँग लडाइँ गरेर जाने, यो 9 दिनसम्म देवीको पूजा आराधना गरेर दशौँ दिन देवीको जो प्रसाद आफ्ना मान्यजन गुरुहरूबाट, आफ्नोभन्दा आफ्ना मान्यजनहरूबाट आशीर्वचनको साथमा त्यो टिका, देवीको प्रसादको टिका लगाउने, हैन, त्यो हो। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो पहिलेदेखि नै त्यही चलेको हो नि। त्यो लगाएर के गर्थे, जति पनि हात लडाइँमा प्रयोग गर्ने हात हतियारहरू त्यो पनि त्यसमा शक्ति जगाइराखेको हुन्थ्यो। त्यो चाहिँ दुर्गा थाप्ने अहिले राख्छौँ नि हामीले। अब आफ्नो यहाँ चाहिँ खुकुरी छ कि बन्चरो छ कि साँगी छ कि जे जे छ, होइन। अब काहीँ अब आर्मी प्रहरीहरूमा त बन्दुकहरू, पेस्तोलहरू, होइन, खुँडा तरबारदेखि लिएर सबै हुन्छ नि। त्यो गाउँघरमा पनि अब कृषकहरूको के हुन्छ, खुकुरी होला, कर्द होला, आफ्नो औजार खन्ती होला, बन्चरो होला, होइन, कोदाला कोदाली सबैलाई लिएर आएर ती शस्त्र अस्त्र हुन् व्यवहारमा चलाउने, आवश्यकता अनुसार चलाउने। त्यसो उनीहरूले तिनको पूजा गरेर अनि त्यो टिका प्रसाद, देवीको प्रसाद लगाएर त्यसपछि अपराजिता देवीको पूजा गर्ने। अब विजय मुहुर्त पारेर हिँड्ने। अहिले पनि हामी साइत खोज्छौँ नि विजय मुहुर्त भनेर। विजय भनेको त्यो यस्तो विजय मुहुर्तको साइत हेरेर गयो भने, लडाइँमा गयो भने विजय प्राप्त हुन्छ, होइन। त्यसले त्यो विजय मुहुर्त हेरेर जाने। अब त्यस्तै गरेर चाहिँ अपराजिता देवीको पूजा गरेर शक्ति लिएर जाने। अपराजिता भनेको त्यो देवीकोलाई खुसी भयो किन त भन्दाखेरि अपराजिताको भनेको नहारिने भएन नि त। अब त्यो शक्ति लिएपछि त अपराजित हुने भनेको पराजित कसैसँग भएर हिँड्नु नपर्ने। त्यसो हुनाले यो दिन पछि पछिसम्म पनि दशैंको दिन एउटा सीमामा, शत्रुहरूको सिमानामा चाहिँ पाइलो टेक्ने राजा महाराजाहरूले त्यो गर्ने थियो पहिले पहिले। अहिले त्यही सन्दर्भको चाहिँ कुराहरू, यी सबै कृत्यहरू हामीले गर्दै गएका छौँ र हाम्रो यो अब एउटा संस्कृति बनेको छ, एउटा धार्मिक कृत्यहरू छ, होइन। धर्म पनि देवी देवताको पूजा आराधना गर्नु धार्मिक कृत्यहरू भयो। अर्को यो अहिले सबैले मानेर त्यो जाने हाम्रो सांस्कृतिक कुराहरू पनि यसमा आइराखेको छ, होइन। हाम्रो परम्पराका कुराहरू पनि यो भइरहेको छ।
अब हामी दशैंलाई शक्तिका उपासकहरू अथवा शक्तिको उपासना गर्ने, देवीको उपासना गर्ने भनेर बुझ्दछौँ भन्ने जो कुरा तपाईँले उल्लेख गर्नुभयो, यो हिन्दू धर्मावलम्बीले हामीले दशैं मनाउँछौँ। त्यो दशैं मनाउने पनि कुनै पनि चाडपर्व यसो हेर्दा नेवार समुदाय, हिन्दू धर्मभित्रकै नेवार समुदायले तान्त्रिक विधिबाट पूजापाठ गरेको देखिन्छ। यतातर्फ अरू समुदायले अलि बढी वैदिक प्रक्रियाबाट गरेको जस्तो देखिन्छ। तर उनीहरूले पूजा गर्ने तरिका र अरू हिन्दू धर्मभित्रका नेवार बाहेकका अरू समुदायले पूजा गर्ने तौर तरिका, दिन, समय, घडीमै पनि फरक किन छ?
अब यस्तो हो, अब एउटा के भनेको छ भने पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता। देवी देवता पितृहरूले चाहिँ वाक्य खोज्छ, पिण्ड ग्रहण गर्नलाई हात थापेर पितृ बसिया छ, तर ब्राह्मणले सङ्कल्प पढ्दाखेरि गल्ती गरिदियो भने हात झिकेर पितृ हिँड्छन्, होइन। तर भावमिच्छन्ति देवता, देवताले चाहिँ भावना खोज्छन्, जसले सेवा गर्ने हो, पूजा आराधना गर्ने हो, होइन, देवीको सेवा गर्ने हो। जान्ने मान्छेले के गर्ला, विभिन्न मन्त्र उच्चारण गरेर आगच्छ वरदे देवी दैत्य दर्प निषूदिनी भनेर देवीको आह्वान गर्ला, पूजा गर्ला, मन्त्र उच्चारणसँग गर्ला, अब पूजा पाठ गर्ला, चण्डी पाठ गर्ला, देवी भागवतको पाठ गर्ला, होइन, देवीका नवार्ण मन्त्रहरूको सधैँ जपला।
मन्त्रोच्चारण सहित गर्ला।
त सक्नेले जानेकोले गर्छ, त नजानेको व्यक्ति, पढ्न नजानेको व्यक्तिको नि त देवी त उसका पनि त हुन् नि। उसले अरू जानेको छैन भने चाहिँ हे दुर्गे, हे माता, म केही पनि जान्दिनँ, तिमी खुसी हौ, मेरो पूजालाई चाहिँ ग्रहण गर, मेरो धन सम्पत्ति देऊ, छोरा नातिको सुख देऊ, चाहिँ समृद्धि होस्, यश होस्, कीर्ति होस्। उसलाई आफ्ना मनमा लागेको कुराहरू हामीले जान्नेले सङ्कल्प गरेर चाहिँ यो फलको आशा लिएर भनेर गऱ्यौँ। उसलाई त्यो न सङ्कल्प गर्न जानेको छ, न आह्वान गर्न जानेको छ, न मन्त्र जानेको छ। त्यसो भएको हुनाले उसले त्यसै गर्छ। फेरि त्यहाँ भनेकै छ, हामीले पूजै गर्दाखेरि पनि त्यो देवीको चण्डीमै छ, न मन्त्रम नो यन्त्रम तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनम, परम जाने मातस तदनुसरणम क्लेशहरणम। मलाई हजुरको उपासना गर्ने मन्त्र पनि थाहा छैन, हजुरको पूजा कहाँ कसरी गर्ने त्यसको मलाई यन्त्र पनि थाहा छैन, हैन? म हजुरको आह्वान गर्न पनि जान्दिनँ, म पूजा गर्न पनि जान्दिनँ, मसँग त्यो पूजा गर्ने सबै साधन पनि छैन। तर हजुर त माता हो, कहिले माताको माता हुँदैन, बरु छोरो के हुन्छ, कुपुत्र हुन सक्छ, हैन? देवीले भनेकै छ। त्यसो हुनाले चाहिँ म तपाईँको शरणमा परेँ भनिसकेपछि जसले गरे जुन तरिकाले गरे पनि उपासना त उनै देवीको हो, हैन? अब अर्को तन्त्रको कुराहरू जुन छ, हाम्रो मुलुक नै स्थापना तन्त्रद्वारै स्थापित भएको छ, हैन? हाम्रो बनाउको यो जस्तो चार नारायणका कुराहरू हो, चार गणेशका कुराहरू भए, हैन? र यो शक्तिको उपासना भनेको यसमा पूजाआजा तन्त्रद्वारै चल्छ र पूजा गर्दाखेरि दुईटै विधिको प्रयोग गर्न सकिन्छ। वैदिक विधि पनि हाम्रो चल्छ नै, तान्त्रिक विधि पनि चल्छ, दुईटै विधिहरू कतिपय मिश्रित रूपमा चल्छ, हैन? हामीले पनि पाठ गर्दाखेरि तान्त्रिक पनि चलाउँछौँ र वैदिक पनि चलाउँछौँ, दुईटै चल्छ, दुईटै चल्छ, हैन?
त्यो तलेजुको मन्दिरमा पनि त्यो दुईटै विधि प्रयोग भएको देखिन्छ।
र अलिकति के छ भनेखेरि जहाँ बलिहरूको छ नि, त तन्त्रबाट गरेकोमा त्यहाँ बलि हुन्छ र बलिबाट चाहिँ छिट्टै देवी प्रसन्न भएर वरदान दिने, त्यो छिट्टो त्यो शक्ति आउने, हैन? शक्ति प्राप्त पनि हुने भएको हुनाले ती कुराहरू चाहिँ बढी तन्त्रमा भएको हुनाले अहिले हामीले ती चिजहरू पनि अलिकति बढिरहेको छ।
अब तपाईँले बलि दिँदा चाहिँ अलि बढी तान्त्रिक विधि हुन्छ र अर्को कुरा झन् छिट्टै देवी सिद्ध हुन्छन्, खुसी हुन्छन्, प्रसन्न हुन्छन् भन्ने प्रसङ्ग तपाईँ जो जोड्दै हुनुहुन्छ, तर कतिपय यही हिन्दू धर्मभित्रकै अथवा सनातनी धर्मबाट फाटेका ती हाँगाहरूका कतिपय आस्था राख्नेहरूले फेरि बलि दिनु त अपराध हो, यसो गर्नुहुन्न, देवीले रगत खान्निन्, कहाँ मागेकी छिन् भनेर प्रश्न गर्छन् नि, भनी त्यही दशैं मान्नेहरूले चाहिँ कसरी बुझ्ने त फेरि यसलाई?
हो हो। अब यस्तो दुईटा कुराहरू छन् यहाँ, है। अब उहाँहरूले त्यो भनेको हिंसा नगर भन्ने नै हो, हैन? र विरोध गर्ने कतिपय व्यक्तिहरू यस्तो देखिन्छ कि अब एउटा बोको पूजा गरेको चाहिँ विरोध गर्ने, हिंसा भयो भन्ने, अब घरमा गएर भात खाँदा चाहिँ त्यो मासु नभइकन भातै नरुच्ने, यस्तो त हुनु भएन नि, हैन? त्यसो भएको हुनाले त्यहाँ बलि भनेको त विभिन्न प्रकारको बलि छ, त्यहाँ बोकै चाहिन्छ राँगै चाहिन्छ पनि भनेको छैन नि त। तर जसले त्यो राँगो जसले बोको खान्छ त्यही नभइकन नहुनेलाई त देवीलाई पनि त चढाउनु पर्यो नि। जसले खाँदैन, हैन, जसले मासु खाँदैन उसलाई चाहिँ बोको राँगोको बलि गर्न आवश्यक छैन।
ए, जो मान्छे शाकाहारी हो उसले चाहिँ खसी, बोका, राँगा, परेवा त्यो गर्न जरुरी छैन।
उसलाई चाहिँ त्यो गर्न फेरि अब त्यो बलिको छ नि त, जस्तो राँगोको साटो हामीहरू कुभिन्डो गर्न सक्छौँ, त्यसको राँगोको प्रतीकको रूपमा हो। हामीले घिरौलो काट्ने चलन छ, हैन, कतिपय उखुलाई गर्छौँ, अरू लु केही पनि भएन, मन लागेन। बलि भनेको त दही र अक्षता, छाग मांसा भावे यस दग्ध बलि मम, हैन। अब यो चाहिँ के अरे यो बोकोको साटोमा मैले चाहिँ यो दही अक्षताको बलि दिएँ भने त्यो पनि त बलि हो नि। त्यसो हुनाले जसले मासु खाँदैन उसलाई त्यो बोको रागो गर्नुपर्छ भन्ने जरुरी छैन, हैन। तर अलिकति फरक छ अहिले। जस्तो पहिलेको के थियो भनेदेखि एउटा सत्यता थियो, शक्ति थियो, हैन। एउटा बोकोको जन्म उसको मुक्तिको बाटो भनेको देवी देवताको मन्दिरमा चढेपछि ऊ मुक्तिको प्राप्त गर्दछ। उसको विकल्पहरू हामीले त सप्ताह लगाउँला, पुराण गरौँला, अरू मन्त्र तन्त्र जप गरौँला, धार्मिक कृत्यहरू गरौँला, हैन, मुक्तिको बाटो हामी बनाउन सकौँला नि। तर उसको त छैन।
भनेको उसले बलि पाउनु
ऊ मन्दिर बलि पाउनु नै उसको लागि चाहिँ ठुलो कुरा हो कि त्यो उसको मुक्तिको बाटो। तर त्यो बेलामा त त्यो बलिको जब चलन हुँदाखेरि के थियो भनेदेखि उसलाई चाहिँ मन्त्र सुनाएर फुक्ने, हैन, त ऊ खुसी हुन्थ्यो, हुन्छ भन्थ्यो, हैन।
अनि शस्त्रहरूको पनि पूजा गर्थ्यौँ। सबै विधि शास्त्रीय विधि अनुसारको बलि हुन्थ्यो। यदि त्यहाँ त्रुटि भयो, दुईटा टुक्रा बनायो तर गल्ती गरेछ, त्यो नहुने रहेछ, त्रुटि भयो भनेदेखि त्यो बलि दिनेलाई त्यसलाई दुईटा टाउको छुट्याएकोलाई जोड्न सक्ने क्षमता थियो नि त, त्यो त अहिले त छैन। अब बोकाको मासु खान मन लाग्यो भनेर बजारमा जाने, पहिले ढाडमा समात्ने, कतिको मोटो रहेछ भनेर हेर्ने, यसो उचाल्यो कति किलो होला, मेरा घरका जहान कति छन् भनेर त्यो मोटो हेरेर बोसो कति छ भनेर जहान अड्कलेर चाहिँ गएर पूजा गरेको त्यो त बलि न त त्यो हिंसा हुन्छ, त्यो चाहिँ हिंसा हो।
भनेको अहिले शास्त्रीय विधिपूर्वक बलि दिइन्न त्यसो भए।
हो, विधिपूर्वक बलि शास्त्रीय कुरो हो होइन। तर अब यसमा सबैको भनाइ चाहिँ त्यहाँ के छ भने जबरजस्ती हिंसा नगर भन्ने कुरा हो। एउटा कुरा चाहिँ के हो त भन्दाखेरि मासु नभइकन नहुनेले बलिको विरोध गर्नु हुँदैन।
तर अहिले जसरी चाडपर्व मान्दैनौँ भनेका पनि छैनन् मान्छेले, तर के कुरालाई आलोचनात्मक कोणबाट हेरेको जस्तो देखिन्छ भने त्यसलाई हिजोको ती शास्त्रीय कुराहरूलाई पूर्ण रूपमा स्वीकार्न पनि नसकेको र त्यसलाई डाइरेक्ट इग्नोर गर्न पनि नसकेको जस्तो देखिन्छ। यसमा दुई खाले धारणा समाजमा स्थापित देखिन्छन्। जस्तो एक खाले व्यक्तिहरू शास्त्रीय कुराहरू जुन कुरा शास्त्रमा लेखेका छन् ती अकाट्य छन्, तिनीहरूलाई तल माथि गर्नै पाइन्न विधिमा भन्छन्। अर्कोतर्फका व्यक्तिहरूले यसलाई समाजशास्त्रीय कोणबाट हेर्नुपर्छ, ती शास्त्रहरूलाई पनि समयानुकूल परिमार्जित गर्दै लैजानुपर्छ भन्ने जो दुईटा स्कुल अफ थट्सको लडाइँ छ नि आज समाजमा, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब एउटा कुराहरू चाहिँ के हो भन्दाखेरि अब हामीले हरेक कुराहरू गर्छौँ नि, हाम्रो ज्योतिषशास्त्र, धर्मशास्त्र, तन्त्रशास्त्रले जुन कुराहरू देखाएको छ समाजमा, जसअनुसारको चाहिँ हाम्रो संस्कृति, हाम्रो सभ्यताहरू बनेको छ। अब त्यो कुराहरूलाई जसरी हाम्रो अघिल्लो पुर्खाबाट हामीले सिक्यौँ जे जति होइन, त्यो पनि केही अघिल्लो पुर्खाले भन्दा त कमै सिक्यौँ, उनीहरूले जे जति जानेको थियो। अब हाम्रो सन्ततिहरूलाई एउटा राज्यकै तर्फबाट त्यो सिकाउने अवसर भएन, अहिले छैन। किनभने हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, हाम्रो संस्कार के हो, हाम्रो परम्परा त्यो बच्चाले कति बेर पढ्ने, त्यसलाई कति बेर सिकाउने, त्यो अवस्था छैन अहिले हाम्रा सन्ततिहरूलाई। हाम्रो किनभने राज्यले त पहिले पहिले त त्यहाँ नैतिक शिक्षा दुनियाँहरू छ, त्यहाँ पढ्न पाइन्थ्यो नि त, अहिले छैन, हट्यो होइन। अहिले पाश्चात्य मुलुकका यहाँका दार्शनिक व्यक्तिहरूको त छैन, त्यो विदेशी दार्शनिक व्यक्तिलाई हामी यहाँ पढाउँछौँ होइन। त्यसो भएको हुनाले अहिले यो के छ त भने वैदेशिक संस्कृतिको प्रभाव, वैदेशिक शक्तिहरूको होइन। अहिले हामीले अर्को शब्दमा भन्दा हाम्रो धर्मको इतर धर्म, जो हाम्रो धर्मलाई कहाँबाट तहस नहस पारौँ भनेर लागेकाहरू छन् होइन, तिनीहरूको प्रभाव बढेको छ। त्यो प्रभाव पनि बढी मात्रामा के छ भने दुःख पाएका हाम्रा जो दाजुभाइहरू छन् नेपालीहरू होइन, जो धर्म संस्कार संस्कृति उनीहरूको परम्परा चलाउनलाई पनि गाह्रो परेका व्यक्तिहरू होइन, त्यस्तो ठाउँमा तिनीहरूले प्रभाव परेर विभिन्न चिज प्रभावित बनाएर त्यसरी ल्याएर।
उनीहरू धर्मान्तरणबाट प्रभावित बनेका छन्। तपाईँले इङ्गित गर्न खोजेको धर्म क्रिस्चियन हो र नेपाली समुदाय त बहुभाषा, बहुसंस्कृति, बहुलतावादी समाज हो।
हजुर
तर अरू धर्म जतिसुकै भए पनि यहाँ हिन्दू र क्रिस्चियन बिच चाहिँ त्यो एन्टी सेन्टिमेन्ट नेपाली समाजमा किन छ?
यस्तो अब त्यहाँ सामान्य सामान्य
तर त्यही ठाउँमा बौद्ध र हिन्दूको छैन, त्यही ठाउँमा मुस्लिम र हिन्दूको छैन, तर हिन्दू र क्रिस्चियनको किन छ?
छैन। अब पहिले हामीले थाहा पाउँदै क्रिस्चियनहरूको कम थियो। अब त्यहाँ चाहिँ जस्तो त्यो मुस्लिम धर्महरूको पनि बुद्ध धर्म, तर यी सबै बुद्ध धर्म भनेको र हिन्दूमा त खासै त्यस्तो ऊ अन्तर छैन, पुरा धार्मिक सहिष्णुता छ। हिन्दूहरू सबै बुद्धको मन्दिरमा जान्छन् होइन, सबै स्वयम्भू जान्छन् नि होइन। त्यस्तै बुद्धिस्टहरू सबै पशुपति जान्छन् होइन।
र फेरि बौद्धिस्टहरू पनि
त्यो भने धार्मिक एउटा भन्नलाई हिन्दू र बुद्धिस्ट भने पनि दुईटाको धार्मिक सहिष्णुता फरक छ। अब त्यहाँ पनि त बुद्धिस्टहरूमा पनि त त्यहाँ महायान हिनयान हिंसा गर्ने नगर्ने त ग्रुपहरू त त्यहाँ पनि छ, डिभाइडेड त त्यहाँ पनि छ, हिन्दूहरूमा पनि छ विभिन्न।
डिभाइडेड छ।
अहिले पछाडिको कालखण्डमा चाहिँ त्यहाँ चाहिँ के छ भने विभिन्न सम्प्रदायहरूको जन्म भएको छ। त आखिर जुनसुकै भए पनि यही सनातन धर्मभित्रका ओमकार परिवारभित्रकै व्यक्तिहरू हुन् यी सबै।
तर कन्फ्लिक्ट त्यता छैन, तर हिन्दू र क्रिस्चियनको किन छ नेपालमा?
छैन छैन छैन। अब यहाँ चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ कतिपय गरिबीको फाइदाहरू लिएर अब त्यसलाई आफ्नो प्रभुत्व जनाउनलाई संसारभरि भाषाको साम्राज्यवाद, शक्तिको साम्राज्यवाद सबैतिर फैलिरहेका छ नि त, होइन? त्यही उसमा चाहिँ यहाँ अब बुद्धिस्टलाई पनि ल्याउनलाई अलिकति गाह्रो, ढाल्नलाई गाह्रो। अब त्यस्तै गरेर मुस्लिम त बहुत कट्टर छ, त्यहाँ त उनीहरूले प्रवेशै हमेसी गर्न चाहँदैन। अलिकति चाहिँ त्यो कस्तो हो भनेदेखि माने पनि हुने, नमाने पनि हुने, होइन, जसरी माने पनि हुने, साह्रै फ्लेक्जिबल छ क्या हिन्दूहरूको चाहिँ। जसरी गरे पनि हुने, पूजा गरे पनि हुने, नगरे पनि हुने, सन्जय भने पनि हुने, नभने पनि हुने, होइन, ध्यान गरे पनि हुने, नगरे पनि हुने, त्यस्तो किसिमको अलिकति बढी छुट। र यसमा कुनै त्रुटि गर्यो केही गर्यो भने पनि हरेक प्रायश्चित छ, सुधार्ने मौका छ नि। त्यस्तो यहाँ नभएको हुनाले यहाँलाई चाहिँ के गर्नु त भन्दा उसलाई प्रहार गरेर यहाँबाट तानेर आफ्नो ग्रुप बढाउनलाई सजिलो भयो। त्यसो भएको हुनाले चाहिँ यदि क्रिस्चियन जस्तो हाम्रै देशमा चाहिँ क्रिस्चियनिटी बढ्यो भनेदेखि को घट्छ भन्दाखेरि हिन्दू घट्छ, होइन? त्यहाँ प्रहार त यही हिन्दू ओमकार परिवारभित्रको सनातन धर्महरूकोमा घट्ने त यही हो। त्यसले गर्दा परस्पर उतातिर अब ऊ घट्यो भने कहाँ आउने त, यसैमा आउने हो, होइन? तर यहाँको अवस्थामा चाहिँ के त पहिलेदेखि नै अब एउटा हिन्दू राष्ट्र पनि हो नि त, त्यस कारणले गर्दाखेरि बढी असर यहाँ हो।
तर तपाईँले जुन तल परेका आर्थिक रूपमा विपन्न जो हाम्रो हिन्दू समुदायमा उनीहरूलाई सोकल्ड कल्पित कथित भनौँ न तल्लो जात भनिएका व्यक्तिहरूले धर्मान्तरण गरे भन्ने एउटा विचारलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले?
अब बढी मात्रामा उनीहरूले गरे भन्न त मिल्दैन, होइन? बढी मात्रामा प्रभाव, म चाहिँ अलिकति फरक विचार राख्छु यसमा।
प्लिज।
अब हुन त हाम्रो शास्त्रले सबै जात छुट्याएको छ, अब कतिपय यो जात हुनैपर्छ भन्ने पनि हाम्रा गुरुहरू त अझै पनि हुनुहुन्छ, सबै भनिरहनु भएको पनि छ। तर के हो त भन्दाखेरि जस्तो अब नल्याउँ, जुन विभिन्न जातहरूको थर त मिल्छ हामीसँग, होइन? कोही घिमिरे छन्, अब कोही चाहिँ सुवेदी छन्, होइन? त भनेको सबैको थर त मिल्छ। अनुहार हेर्दाखेरि पनि त्यो छुट्याउन सक्दैन, छुट्याउन सकिँदैन, होइन?
छुट्याउन गाह्रो छ, गोत्र एउटै छन्,
गोत्र पनि एउटै छ, तर त्यहाँ दुःख पनि पाइरहेको छ। उनीहरूको धर्म के हो? सनातन धर्म हो। उनीहरूको त्यो धर्म हिन्दू हो। त्यसको मूल ग्रन्थ के हो? उनीहरूको पनि वेदै हो, होइन?
भेद हो,
एउटा चाहिँ अहिलेलाई भनौँ न, दलित त राज्यले नै भनिएको छ नि, उसको पनि वेदै हो, होइन? माथिल्लो जातिको ब्राह्मण क्षेत्रीहरूको पनि वेदै हो। तर त्यहाँनिर के भयो भन्दाखेरि अलिकति भेद, एउटा आफैले गएर उसका बिहे व्रतबन्ध संस्कारका कर्महरू गरिदिनु पर्थ्यो। आफैले गएर गर्न सकेन भने त त्यही जस्तो एउटा ब्राह्मणको पुरोहित ब्राह्मणै हुन्छ नि त, अर्को ढुङ्गेलको घिमिरे होला, घिमिरेको सुवेदी होला, सुवेदीको ढुङ्गेल होला, त त्यही भित्र त चलिराखेका छ नि।
घुमिरहेका छ
त्यस्तै उनीहरूको त्यो समूह पनि त्यहाँ पुरोहित पण्डित बनाइदिनु त पर्थ्यो नि। त उसले वेद पढ्नु हुँदैन, उसले पुराण गर्नु पढ्नु हुँदैन भनेर त भन्नु भएन। एउटा त्यो। दोस्रो त्यो हामीले कर्मकाण्डहरू गर्नलाई जसरी सिकाउनु पर्थ्यो त्यो थाहा भएन। उनीहरूको त्यो संस्कारको कर्महरू गर्न सिकाउनु पर्थ्यो,
भनेको यो जातीय विभेद र छुवाछुत चाहिँ त्रुटिपूर्ण भयो भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
त्यो हो। त्यसले गर्दाखेरि उनीहरूको त्यहाँबाट त्यो सिक्ने प्रयास हुन त अहिले राज्यले त हामी त पढाइरहेका छौँ, सबैलाई स्वागत गरिरहेका छौँ, महिलाहरूलाई पनि, होइन, अरू दलितको जोसुकै हो, जस्तो ज्योतिष पढाइरहेका हुन्छौँ, धार्मिक त्यो कर्मकाण्डहरू सबैलाई आओ हामी पढाउँछौँ भनेका छौँ, हामीले पढाइरहेका छौँ।
तपाईँ त ज्योतिष हुनुहुन्छ, पण्डित हुनुहुन्छ, नेपाल पञ्चाङ्ग निर्णायक समितिमा हुनुहुन्छ तपाईँ भनी तपाईँ जतिको व्यक्तिलाई यो प्रश्न राखेपछि ठिक जवाफ आउला। हाम्रो धर्म संस्कृतिमा अथवा हाम्रो धार्मिक ग्रन्थमा जातीय विभेदलाई कहीँ किटान र यो गर्नुपर्छ भनेको छ कि छैन?
पछि पछि बनेको हो यो।
पहिला थिएन।
मूल शास्त्रमा हुन त हाम्रो अध्ययनको पहुँच नभएको पनि हुनसक्छ, तर पहिले पहिले चाहिँ यो थिएन, हैन? जो अलिकति बढी दखल भएका व्यक्तिहरूको वेद पुराण यिनीहरूमा चाहिँ त्यो थिएन। र यसको त्यो छन त त्यसमा वेदमा पनि चन्द्रमा मनसो जातश्चक्षु सूर्यो अजायत श्रोत्रात वायुश्च प्राणश्च मुखाद अग्निरजायत भनिएको छ, हैन? ब्राह्मणोस्य मुखमा सिद्धबाहु राजन्य कृत उरुत दश जेद्वैश्य पद्माम गुण शूद्रो अजायत भनिएको छ। अब त्यसको व्याख्या कसरी गर्ने भन्ने कुराहरू, अब त्यसको त त्यो कुरा त छ। ब्राह्मण मुखबाट उत्पत्ति भएको विराट स्वरूपको ब्राह्मण हो, बाहुबाट क्षेत्री, जङ्घाबाट होइन वैश्य, सबैलाई व्यापार गर्न हिँड्ने त जङ्घा हो नि, सबैलाई बोकेर हिँड्ने को हो? पद्माम बाहु हो नि। त्यहाँबाट शूद्रको जन्म भयो भन्ने र व्याख्या एक थरीले गर्छन्। अर्को व्याख्या के छ, हाम्रै एउटै शरीरमा सबै छन्, सबै जात त यहाँ छ नि। ब्राह्मण भनेको मुख हो, हरेक बाहुबल काम गर्ने क्षेत्रीय जो गुण देखाउने र काम गर्ने भनेको त बाहु हुन्, पाखुरा हुन्।
ती पाखुरा हुन्,
सबैलाई बोकेर लिएर चलाउने भनेको व्यापार गर्ने त जङ्घा हो, सबै चिजलाई बोकेर सेवा गर्ने भनेको त पाउ हो।
पाउ हो,
भनेको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र सबै हाम्रै शरीरमा छ नि। हामीले व्याख्या गर्ने तरिकामा मात्रै फरक हो। त्यसो भएको हुनाले यो चाहिँ मूल शास्त्रहरूमा पहिले जस्तो लाग्दैन मलाई। यो चाहिँ एउटा कालखण्डमा कामहरू गरे, अब राजा महाराजाबाट यो बक्सको क्रममा र त्यहाँ चाहिँ कुनै चाहिँ व्यक्तिले चाहिँ केही काम अनुसारले चाहिँ कार्य डिभिजन अफ लेबर भनौँ न, त्यस्तै केही भएर चाहिँ सुरुवात भयो।
त्रुटि छिराइयो।
अहिले त्यसको सन्ततिहरूले पछिसम्म दुःख पाइरहेको छ।
अब आजको संसार विज्ञानले पुग्दो रहन्छ, अध्यात्म चाहिँदो रहेछ, स्वजागरण चाहिँदो रहेछ, आफैभित्रको खुसी खोज्नु पर्दो रहेछ, त्यसको निम्ति धर्म र अध्यात्मभित्र छिर्नु पर्दो रहेछ, पूर्वीय ज्ञानहरूको खोज तलास गर्नु पर्दो रहेछ भन्ने ठाउँमा संसार पुगेको छ। तर यही ध्यान र ज्ञानको उत्पत्ति भूमि भनेर, तपोभूमि ज्ञानोभूमि भनेर हामी जसरी नेपाललाई भन्दछौँ नि, त्यही ठाउँको धर्म सनातनी हिन्दू धर्म चाहिँ एउटा जातीय विभेदको कालो टिको लगाएर बसिरहेको छ। यसलाई अब मिलाउने कसरी, व्यवस्थापन गर्ने कसरी, यो भाष्यलाई चिर्ने कसरी?
अब अहिले जस्तो छ नि, मैले अब मलाई एकजनाले पढ पनि भनेको थियो करिब 1.5-2 वर्ष अगाडि। अब नासाले त भविष्यवाणी गर्यो रे, मैले त रे नै भन्नु पर्यो अहिले। अब 30 वर्षमा संसार संस्कृतमय हुन्छ। किनभनेदेखि अब जति पनि संसारमा एसएमएस गर्दाखेरि अन्तरिक्षमा पहुँच जति संस्कृतको भयो त्यसलाई त आर्ष वचन भनिन्छ नि त। आर्ष वचन भनेको भगवानको मुखबाटै निस्किएको वचन होइन, अरूको पहुँच भएन, मात्र संस्कृतको भयो। त्यही कारणबाट अहिले नासाले पनि गुरुकुल खोलेर संस्कृत सबै पढाइराखेको छ। युरोपियन कन्ट्रीहरूमा कत्रा कत्रा संस्कृतका विश्वविद्यालयहरू छन्, हो संस्कृतका ठुलो ठुलो छ, तर त्यहीँबाट हो।
डेनमार्क, नेदरल्यान्ड र त्यसै गरी यस्ता स्कुल लेभलमा यो पढाइरहेका छन्।
अब तर के छ भने उनीहरूले यसको ज्ञान सबै लगेर त्यहाँ बढाइराखेका छ। फेरि तिनै ठाउँहरूबाट चाहिँ यहाँ के छ त भन्दा यहाँको सबै लैजाने, यहाँ केही पनि नराख्ने नीति होइन। लगानी गरिकन यहाँ चाहिँ मास्नलाई पनि जहाँ जसले चाहिँ विश्वविद्यालय खोलेको छ उहीँबाट आइरहेको पनि छ। तर हामीले बुझ्नु पर्यो त्यो कुराहरू, उसले किन पढायो, किन चाहिने रहेछ भन्यो, र उसले तिमीहरूको त्यहाँ चाहिँदैन, यो ठिक छैन भन्दैन, आफू चाहिँ गर्ने नि त। किनभने यहाँको सबै चिज लैजान खोज्यो, हामीलाई शून्य बनाउन खोज्यो। यही संसार जान्नलाई कुनै पनि धर्म, कुनै पनि हरेक धर्मका त आफ्ना छन् नि त। बाइबल छ, पुराण छ,
तर हामी यही एउटा धर्म मान्ने, त्यही वेद मान्ने, त्यही मनुस्मृतिलाई अनुसरण गर्नेहरूलाई सबैको पहुँचमा उही व्यवहार, एउटै धर्म मान्नेहरूलाई फरक नजरले हेर्ने दृष्टिकोणलाई चाहिँ समान बनाउन सक्छौँ कि यो असम्भव छ?
अब करिब करिब त यो त सबैतिर टुक्रिएर रहेको छ नि, यत्रो संसार सबैलाई समान बनाउन सकिन्छ भन्ने त लाग्दैन, अब गइसकेको छ होइन। तर अन्तिममा के छ भनेदेखि जस्तो हाम्रो धर्ममा जतिपय व्यक्तिहरूले यो केही पनि होइन भनेर गएको थियो, अब फेरि त्यो फर्केर आएर अब यो चाहिँदो रहेछ, यही ठिक रहेछ भनेर त त्यही व्यक्ति फर्केर आउन थाल्यो नि त। महत्त्व त उसले लगाएर उसले बुझाउन थाल्यो। वास्तु हामीले पढाउँथ्यौँ, अब अहिले वास्तु चाहिँ विदेशमा गएर फर्केर आएपछि वास्तु चिन्यो, त्यो त हामी कहाँबाट गएको हो नि।
अहिले कथावाचकहरू पनि विदेशमा बस्ने कथावाचकहरूको चर्चा यहाँ नेपालमा बढी हुन्छ अहिले।
अब उनीहरूले बुझेर आयो होइन। त्यसो भएको हुनाले अब यो चाहिँ कस्तो हो भनेदेखि साह्रै मार्मिक कुराहरू छ। अब एउटा कुराहरू चाहिँ हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा एउटा शिक्षामा प्रारम्भिक तहदेखि त्यसलाई चाहिँ हाम्रो पाठ्यक्रममा राख्नुपर्ने विषय हो यो। अब अहिले चाहिँ कस्तो भयो भनेदेखि जो पाश्चात्य मुलुकहरूको शिक्षा हामीले कोर्समा राखेर पढाएपछि ठुलो होइन राम्रो स्कुल हुने भयो, ठुलो हुन्छ भनेर चाहिँ हामीले त्यस्तो ठाउँमा चाहिँ पढ्न पठायौँ। बिहान बिहान कतिपय अस्ति हिजो सुन्दै थिएँ, 7 बजे गयो, बेलुका 7 बजे थकित भएर आउँछ। उसलाई धर्मका कुरा, संस्कारका कुरा, संस्कृतिका कुरा कति बेर सिकाउनु बाबुआमाले होइन, उसलाई त मौकै छैन। त्यसो हुनाले अब उसको कक्षामा ती कुरा पढाउनु हुँदैन,
फेरि यो राखेर पाठ पढाउने कुरा भन्दा पनि संस्कार त सँगसँगै देखाउने, सिकाउने र गराउने कुरा हो।
सकियो। न बच्चामा सिक्यो, न बच्चामा उसलाई सिकाउन पायौँ, न अलिकति सक्ने भएपछि त्यो सिकाउने बेलामा ऊ यहाँ नै रह्यो। भनेपछि त उसले केटाकेटीदेखि त जुन जुन पढिरहेछ नि उसको पाठ्यक्रममा त के छ, त्यही धर्मको कुरा पढिरहेछ नि त, त्यस्तै त्यस्तै कुरा आछ, त्यही धर्मका पात्रहरू पढिरहेछ उसले, उनीहरूकै चरित्र पढिराखेको छ। हाम्रो त ओझेल पऱ्यो नि, ठुलो एउटा समस्या छ।
तपाईँ ज्योतिष हुनुहुन्छ, अब यो वर्षको आधाउधी महिनाहरू त करिब गुज्रेको अवस्था छ। कस्तो छ यो वर्ष? धेरै प्राकृतिक विपत्तिको सामना त हामीले गरि नै सकेका छौँ।
अब हामीले यो कुरालाई हामीले त्यो नयाँ वर्षको सुरुमा अब धेरै टेलिभिजनहरूबाट मैले बोलेको पनि छु, रेकर्ड होला नि ती ठाउँहरूमा। वर्षमा राजा र मन्त्री दुइटै पाप ग्रहहरू भए, शनि र मङ्गलहरू भयो। पाप ग्रह भइसकेपछि चाहिँ के हुन्छ भने आकाशका दशाधिकारीहरू जुन छन्, आकाशीय मन्त्रीमण्डल भन्छौँ, त्यो चाहिँ कस्तो छ भने अलिकति पाप ग्रहहरूको बाहुल्यता रह्यो। एउटा त्यो पक्ष। र प्रत्येक महिनाहरूमा शनिबार कार्तिक महिनासम्म वैशाखदेखि एउटा शनिबार पर्छ सङ्क्रान्ति, अर्को मङ्गलबार पर्छ, फेरि अर्को शनिबार पर्छ, फेरि अर्को मङ्गलबार पर्छ, हुँदै हुँदै आएको छ होइन। त्यसो हुनाले कार्तिक महिनाभित्र धेरै अलिकति अनिष्टताको सङ्केत, धनजनको क्षतिको सङ्केत हामीले त गरेकै हो र यसलाई चाहिँ अब हामीले आफ्ना तर्फबाट पनि शान्तिका कुराहरूलाई अगाडि बढायौँ। अब राज्यलाई पनि हामीले चाहिँ अब भन्नेसम्म त कुरा हो नि होइन, भन्यौँ। अब कति ठाउँमा भयो होला, कति ठाउँमा नभउन पनि सक्छन् र तैपनि अब यसलाई त मिनिमाइज गर्ने कुराहरू थियो, त्यो घटाउने कुरा होइन, हटाउने भन्दा पनि घटाउने कुराहरू थियो ती। र अर्को यही बिचमा आषाढ महिनाको कृष्ण पक्षमा के आयो भनेदेखि घस्र पक्ष आयो, विश्व घस्र पक्ष। विश्व घस्र पक्ष भनेको विश्व भनेको 13 दिनको पक्ष, घस्र भनेको दिन, 13 दिनको पक्ष आयो। 13 दिनको पक्ष नराम्रो मानिन्छ।
मानिन्छ।
अब त्यो बेलामा त हाम्रा शुभ कर्म, बिहे, व्रतबन्ध आदि गरिएका कुराहरू पनि नगर भनिएको छ। बृहस्पति शुक्र अदाको जस्तै मलमास छयमास जस्तै बार भनिएको छ होइन। अब त्यो आयो त फल के छ भन्दा त्रयोदश दिने पक्ष तदा संहरते जगत। 13 दिनको पक्ष भनेदेखि त त्यसलाई त जगत नै के छ, तहस नहस हुन्छ, समाहार हुन्छ। पक्षस्य मध्ये दीप्तिथि पतेताम तदा भवेत रौरव कालयोग।
पक्षे विनष्टे सकलम विनष्टम इत्याहुराचार्य वरा समस्ता, जो असारको कुरा हो, त्यसको प्रभाव बढी मात्रामा 3 महिना पछिसम्म पनि बढी मात्रामा रहने हुन्छ प्रभाव, जो हामीले यही कुराहरू भन्यौँ र त्यो परेको थियो। र यो विभिन्न कुरा ग्रह परिस्थितिको आधारले अलिकति नकारात्मकै समय थियो, जसको प्रभावमा बढी मात्रामा यो पूर्वार्ध भनेको 6 महिनालाई बढी अलिकति धनजनको क्षतिको लागि बढी खतरा हो। सुरक्षा त होइन, तैपनि बढी मात्रामा बढी डरको अवस्था चाहिँ यो बेलामा थियो। यी त करिब करिब अब जे जति भयो अब कट्दै गयो।
अब कस्तो देख्नुहुन्छ?
ठिकै छ, पछाडि त आशा, सकारात्मक आशा लिनुपर्छ जहिले पनि, नकारात्मक सोच राख्नु हुँदैन। अब जस्तो अवस्था भए पनि हामीले आशा लिने राम्रै हुन्छ भनेर।
अहिले राजनीतिक वृत्तमा पनि र सामान्य राजनीतिक चेतना नराख्नेहरूले पनि राजनीतिक विद्रोहको चाहना राख्न खोजे जस्तो मनोभाव समाजमा प्रकट भएको देखिन्छ। के राजकीय पाटो अथवा राजनीतिक पाटोमा उथलपुथल हुने, एक ढङ्गको विद्रोह हुने परिस्थिति हो यो वर्ष?
अब हामीसँग त्यो जाने पहिले त हाम्रो प्र्याक्टिस पनि हामी गर्दैनौँ, फेरि हामी एउटा चाहिँ के भने कर्मचारीको हिसाब किताबले काम पनि गरिरहेका हुन्छौँ। सामान्य अवस्थामा राजनीतिक परिवर्तन हुन्छ भनेर 9वटा त्यही ग्रह मात्रै तलमाथि चलाएर त्यसमा थाहा पाउने विषय पनि होइन, होइन, बढी गहिरिएर अध्ययन गर्नुपर्ने विषय हो, होइन। त्यसो भएको हुनाले यो राजनीतिक केही परिवर्तन हो, परिवर्तन त संसार परिवर्तन छ, शील छ, मान्छे नै स्वाभाविकले परिवर्तन, उसका इच्छा चाहनाहरू होइन, राम्रो कुरा खोजिराखेको हुन्छ। जब पाउन्जेल त्यहाँ मन पराउँछ, यदि पाउन छोड्यो भनेदेखि त उसको मन त बरालिन्छ नि। अब यसैको असर होला कुरा चर्चा परिचर्चा त धेरै अब सुनिन्छ। अब त्यसमा ग्रहको शास्त्रीय आधारबाट चाहिँ मैले यो परिवर्तन हुन्छ हुँदैन भन्नेमा मैले अध्ययन गरेको छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद, मलाई पनि यहाँ बोलाएर आफ्ना विचार राख्ने मौका दिनुभयो। योहो टेलिभिजन परिवारलाई हृदयत धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।